नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यो संसारमा धनीमानी, स्वाभिमानी, ज्ञानी, दानी प्राणीको मात्र जन्म भएको हुँदैन। चुइया, चरम चुइया, उदेक लाग्ने मक्खी चुसहरूको पनि जन्म भएको हुन्छ। जे जस्ता बानी बेहोरा, आचरण, शील स्वभाव भएका जन्मिए पनि तिनको अन्तिम अवतरण भनेकै मरण हो। मरण सबैको साझा थलो हो। मान्छेलाई घमण्डी, पाजी, पैसा पिपासु, दौलत लम्पट भने तापनि यो धराका मान्छे भन्दा अब्बल, उम्दा र उत्कृष्ट प्राणी भने फेरि अरू कोही छैनन्। किनकि मान्छेले भविष्यको कुरा लगभग अगाडि नै थाहा पाउँछ। सन्तान जन्मिने, अन्मिनेदेखि लिएर कुनै रोगले करापझ्याप पार्यो भने कतिखेर जिब्रो टोक्छ भन्नेसम्म पनि थाहा पाउने भइसक्यो। खुबी र खोपडीले हैकम जमाउन सफल छ। खानु र लाउनुलाई पहिलो प्राथमिकतामा राख्छ मान्छे। जसरी पनि खानै पर्ने, जुन तरहले पनि लाउनै पर्ने, मोजमस्ती आज होस् या अस्ति जारी छ। बाँचुन्जेल मस्त राम उग्रायो, ज्यान दरो आवाज खरो, तागत र तरान प्राण र पाखुरीले साथ दिँदा दिँदै बुद्धिमानी मान्छेले देह त्याग्छ। यो देशका शासकको त झन देशले पुनर्जीवन पाउने जति पैसा मर्दा कात्रोमै हालेर लान्छौँ जस्तो गरेर लुट्छन्। मरेपछि न यिनीहरूसँगै सम्पत्ति जान्छ न त यिनको शरीर नै। बरु यति बेला डाक्टर भोला रिजालले मेरो मृत्युपछि भन्ने गीत मार्फत एउटा राम्रो सन्देश दिएका छन्। खरानी बन्ने अङ्ग दान गरौँ। हो, जसरी कमाएको होस् सम्पत्ति सन्तानका लागि छोडेर गए पनि कम्तीमा शरीरको अङ्ग अरू कसैको हितमा लगाएर जाउँ।
अरूको भलो हुन काम लागोस्, अँध्यारो जीवन उज्यालो बनोस्। मरण पछि पनि मानिसमा, मरण पछि पनि मानिसमा अङ्गदानको भाव रहोस्, भाव रहोस्।
दर्शकवृन्द, युरोप, अमेरिका लगायत विकसित देशमा 80% भन्दा बढी अङ्ग प्रत्यारोपण मस्तिष्क मृत्यु भएका व्यक्तिबाट हुँदो रहेछ। नेपालमा एकदमै थोरै ब्रेन डेथ पछि आफन्तले अङ्गदान गर्दा रहेछन्। नेपालमा सडक दुर्घटनामा परेर हरेक वर्ष 2000 भन्दा धेरैको मृत्यु हुने गरेको छ। दुर्घटनामा परेर मृत्यु भएका मध्ये झन्डै आधाको मस्तिष्क मृत्यु हुने अनुमान छ। मस्तिष्क मृत्यु भएका 200 जनाको मात्रै अङ्गदान गर्न सकेको खण्डमा 400वटा मृगौला, 200 फोक्सो तथा कलेजो प्राप्त हुन्छ। त्यति नै बिरामीलाई नयाँ जीवन दिन सकिन्छ। तर हामी कहाँ मरिसकेपछि शरीर छेद विच्छेद गर्दा अगति परिन्छ भन्ने गलत मान्यता छ। त्यही भएर त हामी नेपालीहरू अङ्गदान गर्न खोज्दैनौँ। मरेपछि खै के हो के हो, अगति परिएला कि अर्को जन्ममा अपायज भएर जन्मिएला कि भन्ने डर छ। तर हाम्रै धर्मभित्रको सत्यता पनि खोजौँ न एकपटक। हिन्दू धर्मकै एउटा प्रसङ्ग राख्छु। सत्ययुगको कुरा, देवताहरू दैत्यसँग परास्त भए। त्यो बेलामा दैत्यका नाइके वृत्तासुरको शरीर मन्त्रमय थियो। उसलाई मन्त्रज्ञ व्यक्तिको हड्डीबाट वज्र बनाएर मात्रै मार्न सकिन्थ्यो। त्यस्ता मन्त्रज्ञ भनेका ऋषिमुनिहरू मात्रै हुन्थे। युद्धमा हारेका देवताहरू कुन ऋषिले आफ्नो शरीर देलान् र त्यसबाट हड्डी निकालेर वज्र बनाउनु भनेर चिन्तित थिए। देवताहरू त्यस्ता ऋषि खोजी गर्दै दधिची ऋषि भएको ठाउँमा पुगे। दधिची महान तपस्वी थिए। उनको रोम रोमबाट मन्त्रको उच्चारण हुँदै थियो। देवताहरूले उनीसँग शरीर दान मागे। त्यो बेला ऋषिले देवताहरूसँग भने, हे देवता हो, जसरी नदीले पानी, वृक्षले फल अर्काको निम्ति ल्याएको हुन्छ, त्यस्तै हामीले पनि शरीर धारण गरेका हुन्छौँ अर्कैका लागि। म एउटाले शरीर त्याग्दा थुप्रैको हित हुन्छ भने म तिमीलाई शरीर दान दिन तयार छु। देवताहरूसँग यति भनेर ऋषिले तपोबलद्वारा प्राण त्यागे र आफ्नो शरीर देवतालाई शरीर दान गरिदिए। विश्वकर्माले ऋषिको हड्डीबाट वज्र बनाए। त्यो वज्रद्वारा वृत्तासुरलाई मारेर उसको अत्याचारबाट तिनै लोकलाई बचाए। यसर्थ बहुजन हितका खातिर दधिची ऋषिले आफ्नो शरीर नै दान गरे।
शरीर नाशवान छ र यो एक दिन माटोमै मिल्छ भन्ने कुरा दधिचीलाई राम्रोसँग थाहा थियो। तसर्थ उनले परोपकारका निम्ति आफ्नो प्राण समेत त्यागे। आफ्नो जीवित शरीर नै दान गर्ने दधिचीको नाम आजसम्म पनि दानीहरूको अग्रपंक्तिमा आउँछ। हामीले पनि परहितका लागि अङ्गदान गर्यौँ भने त्यसैले ठुलो पुण्य हुन्छ। अङ्गदान गर्नु आत्महत्या गर्नु होइन, जीवन जिउने कला हो। कसलाई के लाग्छ भन्दा पनि मरेपछि शरीरलाई माटो खरानी बनाएर के पाइन्छ? मरेर बाँच्नु र बाँच्दा बाँच्दै मर्नुमा यही त छ फरक। विश्वास र आस्थाले मानिसका चेतनालाई प्रभाव पारेर भूमिका तय गर्छ। आफ्नै विश्वासले पुनः पनि पुनः परीक्षा लिइरहन्छ। समयसँगै सत्य पनि फेरिँदै जान्छ। हरेक मानिसले जिन्दगीलाई सम्मानपूर्वक जिउने कला खोजिरहेको हुन्छ। समय र मौका कति पुँजीकरण गर्न सक्यो क्षमताको कुरा हो। हरेकको जिन्दगीको समीक्षा मृत्यु हो। मृत्युलाई कसरी बुझ्ने भन्ने बारे आफ्ना मान्यता छन्। मृत्युपछिको शव व्यवस्थापन पनि संसारमै आफ्ना संस्कार अनुसार हुन्छन्। हजारौं वर्ष अघिदेखि सभ्यताको विकासक्रमसँगै शव व्यवस्थापन सुरु भयो। मृत्यु सत्य भए पनि संस्कार आस्थासँग जोडिएको हुन्छ। मृत्यु र महामारीसँगै परम्परागत संस्कार र मान्यता पनि भत्किन्छन्। जस्तो कोरोना कालमा धेरैको अन्तिम संस्कार वैदिक तरिकाले हुन सकेन पाएन। के ती मृतकहरू अगति परे त? त्यसैले आफ्नै विश्वासको पनि बेला बेला परीक्षा लिउँ, समयसँगै सत्यलाई बोध गरौँ, स्वीकार गरौँ। भन्नेले भन्छन् मान्छे शून्यबाट आएको थियो र मरेपछि शून्यमै जान्छ। जलायो भने खरानी हुन्छ, गाडियो भने कुहिएर माटो बन्छ। तसर्थ मान्छे जहाँबाट आयो त्यहीँ जान्छ, त्यो हो शून्य। ठुल्ठुला धर्मले भनेको जस्तो स्वर्ग र नर्क रहेछ र कसैले लगेछ भने जाउँला, नलगे नजाउँला, तर यही धरतीमा कसैलाई आफ्नो शरीरको अङ्ग दिएर स्वर्गको अनुभूति किन नगराउने? दार्शनिक सुकरातले मान्छे मरेपछि मृत्युलाई दुई किसिमले हेर्नुपर्छ भनेका छन्। पहिलो, सपना नदेखिने निन्द्रा र दोस्रो परलोक जाने यात्रा। सपना नदेखिने निन्द्रा लाग्दा कुनै समस्या नै भएन, परलोक जाने यात्रा मृत्यु हो भने त्यसमा देह त्याग गरिन्छ, आत्मा मात्रै रहन्छ। त्यसपछि परलोकमा गएर विद्वानहरूसँग विचार विमर्श गर्न सकिन्छ भन्ने उनको धारणा थियो। सुकरात मृत्युसँग कहिले डराएनन्, बरु मृत्युदण्ड दिँदा हाँसी हाँसी विष सेवन गरे। मृत्युदेखि डर नमान्ने, शरीरलाई मात्र छाड्ने, मन मस्तिष्कलाई साथै लैजाने हुनाले जीवित हुँदा उच्च विचार राख्ने र ज्ञानको खाँचो गर्नेतर्फ उन्मुख हुनुपर्ने सन्देश दिएका छन्। त्यसैले उच्च विचार राखौँ, अङ्गदान गरौँ। हेर्नुहोस् त, जीवनभर अशान्ति दिनेले पनि मृत्युपछि रेस्ट इन पिस लेख्छ भनेपछि मृत्यु कति प्यारो छ। त्यसैले प्यारो संसारतिर जाँदै गर्दा म पनि मृत्यु परान्त मेरो अङ्गदान गर्ने घोषणा गर्छु र तपाईलाई पनि आग्रह गर्छु अङ्गदान गरौँ। एउटै शरीरले 8 जनाको जीवन बचाउन पुण्य कर्म गर्न कहीँ जानु पर्दैन। यो देशका नेताहरूले त मृत्युपछि सबै अङ्गदान गरेको राम्रो। व्यथितिका चाङमाथि बसेर मर्दा रुष्टहरूले च्यान खोसिएर खोस्रिएर लतार्न बेर छैन यहाँ।
मेरो मृत्युपछि अरू कसैले मेरा आँखाले संसार देख्न सकोस्, संसार देख्न सकोस्। मेरो मुटु कसैको धड्कन बनोस्।
दर्शकवृन्द, यी र यस्तै अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरबाट भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। चैत्र 15 गते तिनकुने प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी वकिलको कार्यालयमा बुझाएको छ। दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर जबरा सहित 100 बढीलाई मुद्दा चलाउने रायसहित प्रहरीले बुझाएको प्रतिवेदनले राजावादी प्रदर्शन, तिनकुने हिंसा र राजनीतिक दाउपेचको श्रृङ्खलालाई थप उजागर गर्ने स्थिति बन्न थालेको छ। टिभी जर्नलिस्ट विनोद भण्डारीको यो रिपोर्ट हेरौँ।
तिनकुने हिंसात्मक आन्दोलनको घटना सम्बन्धी अध्ययन अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पुगेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले शुक्रबार घटनाको अध्ययन अनुसन्धान गरेर वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदा आन्दोलनका कमान्डर दुर्गा प्रसाई मुख्य प्रतिवादी कायम गर्दै अभियोजन गर्न राय पेश गरेको छ। प्रसाईले तिनकुने आन्दोलनमा अन्धाधुन्द गाडी गुडाएपछि आन्दोलन चर्किएको थियो भने दुईजनाले ज्यान गुमाउनु परेको थियो। मेडिकल व्यवसायी प्रसाई सहित 8 जना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अभियोजन गर्नुपर्ने राय दिइएको छ। यस्तै 108 जनालाई मुद्दा चलाउनु पर्ने राय प्रहरीको छ। तिनकुने आन्दोलनमा किर्तिपुर बस्ने सबिन महर्जनले गोली लागेर ज्यान गुमाउनु परेको थियो भने आगजनीमा परेर पत्रकार सुरेश रजकले ज्यान गुमाउनु परेको थियो। यस्तै प्रहरीले आगजनीमा संलग्न रामेछापको सुनापति गाउँपालिका घर भएका 22 वर्षीय सरोज गौतम र अछाम पञ्चदेवल नगरपालिका 5 घर भएका 20 वर्षीय गोकर्ण साई अनुविक्रम ठकुरीलाई पनि हत्या मुद्दामा अभियोजन गर्नुपर्ने राय दिएको छ। दुर्गा विरुद्ध मुख्य अभियोजन, मिश्र र धवललाई राज्य विरुद्धको कसुर। आरोपी विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, अपराधिक उपद्रव, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने गरी अनुसन्धान प्रतिवेदन बुझाएको छ। यस्तै प्रदर्शनमा संलग्न मध्ये राज्य विरुद्धको कसुरमा म्याद थप भएका 26 जना र अपराधिक उपद्रव कसुरमा म्याद थप भएका 27 जना हिरासतमा छन्। अनुसन्धानका क्रममा 37 जनालाई हाजिरी जमानीमा रिहा गरिएको छ। राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिएका मध्ये 3 जना अनुसन्धानको क्रममा रिहा भएका थिए। उक्त कसुरमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सर्वोच्च अदालतको आदेशले रिहा भए। राप्रपाका महामन्त्री धवल शमशेर जबरालाई प्रहरीले उपचार गर्ने शर्तमा रिहा गरेको थियो। खेमराज सेढाईलाई पनि प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरेर वैशाख 25मा रिहा गरेको थियो। अपराधिक उपद्रव कसुरमा अनुसन्धानको दायरामा आएका 34 जनालाई प्रहरीले हाजिरी जमानीमा छाडेको थियो। यता प्रहरीले तिनकुने घटनाको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउँदा उता भने राजावादी र गणतन्त्रवादी पुनः भिड्ने मुडमा देखिएका छन्। राजावादीले जेठ 15 अर्थात् गणतन्त्र दिवसका दिन राजधानी काठमाडौँमा बृहत आन्दोलनको घोषणा गरेका छन्। सोही अनुसार राजावादीले तयारी थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा हुसिएका राजावादी शक्तिले उक्त दिन गणतन्त्र ढाल्ने चेतावनी दिएका छन्। यस्तै आन्दोलनलाई विशेष बनाउन पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी आन्दोलनका नेतासँग लन्च मिटिङ समेत गरेका छन्। लन्च मिटिङमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट सहभागी थिए। निर्णायक आन्दोलनको दावी गरिरहेका राजावादीले राजसंस्था र हिन्दू राज्य स्थापनाको एजेन्डा बोकेका छन्।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र प्रदेश संरचना खारेजी, यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ। नडराएको भइदिए भए त्यो अभिव्यक्ति नै आउँदैन थियो। उहाँहरू डराइसक्नुभयो। हाम्रो पार्टी अध्यक्षले त हिजो भनिसक्नुभयो, हेलिकप्टर खोज्दै गर्नुहोस्, हामी भाग्न चाहिँ दिन्छौँ, किनकि देश अति भयो नि त। 27 खर्ब ऋण पुग्यो, ऋण मात्र सार्वजनिक ऋण मात्र 27 खरब पुग्यो। पोहोर साल 7 लाख मान्छेले देश छोडे, यो वर्ष 8,52,000ले देश छोड्दैछ। एक वर्षमा 1.5 लाखभन्दा बढी मान्छेले देश छोड्ने सङ्ख्या बढ्दैछ।
राजावादी शक्ति जोर बनाउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था आउनै नसक्ने जिकिर गरिरहेका छन्। प्रधानमन्त्री ओलीले जनताको बलमा स्थापित व्यवस्था फाल्ने कुचेष्टा गरे सम्पूर्ण राज्य शक्ति लगाएर प्रतिवाद गर्ने चेतावनी दिएका छन्।
फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ, हामी दावाका साथ भन्न सक्छौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। अस्ति एकजना ठिटो उत्ताउलिँदै गएर देखे, प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर। के के सपना देख्न थाले यिनीहरू।
गणतन्त्र दिवसकै दिन राजावादी शक्तिले प्रदर्शन गर्ने समय तोक्नु र सरकारले सुरक्षा व्यवस्थाबारे चुस्तता खोज्न थाल्नुले देश मुठभेडतर्फ त जाँदैन भन्ने चिन्ता समेत देखिन्छ। तर राजावादी शक्तिहरूले मानवाधिकार गुहार्दै आन्दोलन शान्तिपूर्ण हुने र सरकारले दकम गर्न खोजेको भनिरहेका छन्। यस्तो बेला शान्तिपूर्ण आन्दोलनलाई सरकारले कसरी लिन्छ वा शान्तिपूर्ण दावी गरिएको आन्दोलन तिनकुने प्रकरण जस्तै त बन्दैन भन्ने आम चासो व्याप्त छ।
दर्शकवृन्द, हामीले यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ, विशेष गरी यो तिनकुने घटनाको सन्दर्भमा र यस सम्बन्धमा हामीले राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईसँग कुराकानी पनि गर्न खोजेका थियौँ, तर उहाँ युवाहरूको कार्यक्रममा हुनुभएकोले उहाँसँग यति बेला कुराकानी गर्न सकिएन र यति बेला भने हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। यो त्रिभुवन विश्वविद्यालयको प्रसङ्ग रहेको छ। त्रिभुवन विश्वविद्यालयमा आन्तरिक प्रतिस्पर्धाका नाममा लामो समयदेखि तरमारिरहेका कर्मचारी र तिनका आफन्तलाई सर्वोच्चको फैसलाले ठेगान लगाइदिएको छ। पहुँच र शक्तिको भरमा केही कर्मचारीहरूले आफ्नो मानिसहरू भर्ती गर्ने र आन्तरिक प्रतिस्पर्धाको माग राखेर तरमारिरहने प्रवृत्ति सर्वोच्चको आदेशसँगै ठेगान लागेको छ। हेरौँ यो रिपोर्ट।
सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालय त्रिवीमा आन्तरिक प्रतिस्पर्धाबाट प्राध्यापक र कर्मचारी भर्ना गर्ने प्रक्रियामा रोक लगाउँदै खुल्ला प्रतिस्पर्धाबाट मात्र नियुक्ति गर्न परमादेश जारी गरेको छ। न्यायाधीश दया बालकृष्ण ढकाल र नहकुल सुवेदीको इजलासले 2081 फागुन 6 गते दिएको उक्त परमादेशको पूर्णपाठ हालै सार्वजनिक भएको हो। सार्वजनिक भएको पूर्णपाठले त्रिवीमा शक्ति र पहुँचको भरमा आफ्ना र नजिकका व्यक्तिहरू भर्ती गर्ने र आन्तरिक प्रतिस्पर्धाको नाममा लुट मच्याउने प्रवृत्तिलाई ठेगान लगाइदिएको छ। त्रिवी सभाले 2078 मङ्सिर 14 मा त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 6(1) मा संशोधन गरी अस्थायी वा करार सेवामा 10 वर्ष काम गरेका शिक्षक वा कर्मचारीले मात्र उपप्राध्यापक तथा सहायक स्तर प्रथम र द्वितीय पदमा विशेष आन्तरिक खुल्ला प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको थियो। उक्त व्यवस्थाले खुल्ला प्रतिस्पर्धामा सहभागी हुन योग्य अन्य व्यक्तिहरूको हक हनन भएको भन्दै मनिता खत्री लगायतले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले उक्त संशोधनले खुल्ला प्रतिस्पर्धालाई सीमित गर्ने र संविधान प्रदत्त समानताको हकमाथि आघात पुर्याउने ठहर गरेको छ। सर्वोच्चले त्रिवीको उक्त संशोधनलाई त्रिभुवन विश्वविद्यालय ऐन दफा 10 च र 34 विपरीत ठहर गर्दै 2078 मङ्सिर 14 र 2080 असार 12 मा गरिएको संशोधन निर्णय र त्यस सम्बन्धी सम्पूर्ण कारवाही उत्प्रेरकको आदेशले बदर गरेको छ। साथै खुल्ला प्रतिस्पर्धालाई साँघुरो बनाउने कुनै पनि प्रावधान नराख्न र स्वच्छ एवं प्रतिस्पर्धाबाट पदपूर्ति गर्न त्रिवीका नाममा परमादेश जारी गरेको छ। सर्वोच्चको यो फैसलासँगै खुल्ला प्रतिस्पर्धालाई साँघुरो बनाई आन्तरिक प्रतिस्पर्धाको नाममा तर मारिरहने प्रवृत्तिलाई रोकेको छ।
दर्शकवृन्द, हामी यसै विषयमा कुराकानी गर्दैछौँ। यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो त्रिभुवन विश्वविद्यालयमा पहुँच र शक्तिको भरमा केही कर्मचारीहरूले आफ्ना मानिसहरू भर्ती गर्ने र आन्तरिक प्रतिस्पर्धा माग राखेर तरमारिरहने एउटा प्रवृत्ति थियो। सर्वोच्चले यसमा रोक लगाइदिएको छ अहिले र सर्वोच्च अदालतको यो परमादेशले त्रिवीको शिक्षक र कर्मचारी भर्ना प्रक्रियामा कस्तो परिवर्तन ल्याउला र यसले विश्वविद्यालयको प्रशासनिक पारदर्शितामा कस्तो योगदान गर्ला सर?
पहिलो सुरुवात तनाव हुन्छ। तनाव किन हुन्छ भनेदेखि अहिलेसम्म यो पानी लागेका मान्छेहरू नि स्वतः पदोन्नति हुँदै जाने वा आन्तरिक पदोन्नति गरेर जाने मान्छे र त्यसपछि गएर प्रशासनको बिचमा तनाव हुन्छ। पहिलो त्यो तनाव हुन्छ। बिस्तारै गएर चाहिँ यसले प्रमाण जब के एउटा संस्कार बनाउँछ त्यसले के हुन्छ भने राम्रा मान्छे छानिने अवसर हुन्छ। त्यसको माने अहिले भएका नराम्रा छन् भनेर भन्ने पनि होइन। अहिले भएको मान्छेहरूलाई चाहिँ के गर्ने भन्ने अवसर हुन्छ। उहाँहरूलाई खालि एउटा समस्या के हो भने अहिले आएको नयाँ पुस्तासँग उहाँहरूले तुलना गरेर आफूलाई उभ्याउनुपर्छ। त्यो उभ्याउनको निम्ति उहाँहरूलाई अपडेट गर्ने किसिमको तरिका गर्ने र त्यसपछि गएर उहाँहरूको अनुभवलाई जोड दिने। तर क्षमतामा चाहिँ जुन सर्वोच्च अदालतले निर्णय गरेको छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने गरिदियो भने मलाई लाग्छ यताउता दुवैतिरलाई न्याय हुन्छ भन्ने मैले देख्छु।
अब यो आन्तरिक प्रतिस्पर्धाको नाममा भएको भर्ना प्रक्रियाले खुल्ला प्रतिस्पर्धामा योग्य उम्मेदवारलाई कसरी प्रभाव पारेको थियो र अब यो निर्णयले ती उम्मेदवारको अवसरमा कस्तो प्रभाव पार्ला?
त्रिभुवन विश्वविद्यालयले थालेको एउटा स्वतः पदोन्नतिको जुन स्वतः स्थायी र स्वतः पदोन्नतिको जुन किसिमको गडबड भयो त्यसले चाहिँ नि सरकारकोमा पनि पानी बढुवा भन्ने चिन्तन बनिदियो।
विश्वविद्यालयमा पनि यो त्यसै आएको हो भनेर भन्ने किसिमको गर्यो। त्यसले गर्दाखेरि गुणस्तरमा ह्रास भयो, त्यो हामीले देखिरहेछौँ। अब चाहिँ नि त्यो किसिमको स्थितिबाट मुक्त हुनलाई विश्वविद्यालयलाई राम्रो बाटो विश्वविद्यालय के अरे सर्वोच्च अदालतले दिएछ। अब त्यो बाटोमा हामीले गर्नुपर्ने कुराकानी के हुन्छ भन्नु भनेदेखि शिक्षक साथीहरू वा चाहिँ प्राध्यापक साथीहरू वा कर्मचारी साथीहरू जो हुनुहुन्छ उहाँहरूले के हिम्मत गर्नु पर्यो भने हामी पनि समयसँग कम छैनौँ भनेर भन्नु पर्यो। आफूलाई बरु कसरी अध्यावधिक गर्ने भन्ने किसिमको कुराकानी गर्नु पर्यो। त्यसो भइसकेपछि आफूलाई अध्यावधिक गर्ने प्रणालीमा म जाँच दिन सक्छु, मेरो क्षमता छ भनेर देखाउने, क्षमता छैन भने म चाहिँ बाहिर निस्कन्छु भन्ने, बाहिर निस्कँदाखेरि चाहिँ विश्वविद्यालयले हामीलाई के सुविधा दिन सक्छ त्यो बारेमा सम्झौता गर्ने, समन्वय गर्ने, मलाई लाग्छ त्यो बाटोमा अब जानुपर्छ। यसो गर्यो भनेदेखि न्याय हुन्छ, नत्र भएदेखि यसले अप्ठ्यारो के ल्याउँछ भने विद्यार्थीहरूमा पनि आक्रोश हुन्छ, यो के रहेछ भनेर भन्ने हुन्छ। विद्यार्थी पनि फेरि वितृष्णा व्यक्त गर्छन्, भोलि त यस्तै मान्छेहरूले राज्य चलाउने हो भने हामी किन बस्ने भनेर भनेर चाहिँ जुन विदेशी क्रम बढिरहेछ त्यो क्रमलाई झन् यसले बल दिन्छ, पढ्ने पनि बिस्तारै जाँगर हराउँछ। त्यसबाट मुक्त गर्नलाई चाहिँ मलाई लाग्छ उपयुक्त समय आएको छ भन्ने देख्छु मैले।
यो फैसलाले त्रिवीमा शक्ति र पहुँचको दुरुपयोग रोक्न कतिको प्रभावकारी कदम होला कि यसमा अझै छिद्रमा खेल्ने ठाउँहरू यिनीहरूसँग हुन्छ? अर्को चाहिँ यो शैक्षिक गुणस्तरमा अब कस्तो प्रभाव पर्छ? सँगसँगै विभिन्न बहानामा तालाबन्दी गर्ने यो प्रचलन देखिन्छ, यो त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन अन्य विश्वविद्यालयहरूमा पनि देखिन्छ। एउटा माग राख्ने र अरू मागमा अरू विषयमा प्रभाव पार्ने कामहरू यहाँ देखिने गरेको छन्, यसलाई कतिको रोक्ला सर?
तीनवटा कुरा एकसाथ उठाउनु भयो। पहिलो कुरो के हो भनेदेखि नि विश्वविद्यालयमा बिस्तारै प्राज्ञिक संस्कृति बन्न सक्ने किसिमको सम्भावना बनेको छ। दोस्रो चाहिँ मैले के देख्छु भनेर भन्दै अब यसले विद्यार्थीहरूलाई पनि के हुन्छ भने म चाहिँ अब्बल बन्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ बन्छ भनेर भन्ने देख्छु। तेस्रो चाहिँ नि भोलिको बाटोमा के होला, त्यसले गर्दाखेरि विद्यार्थीका सङ्घ सङ्गठनहरू बनेर तालाबन्दी गर्ने जुन किसिमको छ, यो भनेको नितान्त राजनीतिक दलहरूको अपराध कर्मको परिणति हो भन्ने मैले बुझ्छु। मैले राजनीतिक दलको अपराध कर्म किन भने भनेदेखि आफ्ना सेनामेनालाई तह नलाएर मेरा भातृ सङ्गठन भन्ने, मेरा चाहिँ शुभेच्छुक सङ्गठन भन्ने, ती विद्यार्थीका सङ्गठन हुन् कि शिक्षकका हुन्, प्राध्यापकका हुन् कि कर्मचारीका हुन् कि, ती मूलत राजनीतिक दलका सङ्गठनहरू हुन् भन्ने सबैलाई थाहा छ। अब राजनीतिज्ञलाई पनि थाहा छ हाम्रा सङ्गठन भन्ने, त्यसपछि गएर प्राध्यापक अथवा चाहिँ शिक्षक के अरे यो कर्मचारी यिनीहरूलाई पनि थाहा छ हामी फलानाको सङ्गठन भन्ने। तर त्यो जुन नाटक गरेर बसिरहेछ त्यो नाटक गर्ने बानीमा चाहिँ बिस्तारै चुनौती थपिँदै जान्छ, बिस्तारै गर्ने अब आइन्दा हामीले यो कुकर्म गर्नु हुँदो रहेनछ भन्ने दृष्टिकोण चाहिँ राजनीतिक दललाई पनि बन्छ। हामी यिनका पुच्छर समातेर हिँड्यौँ भनेदेखि हामीलाई चाहिँ बैतरणी तर्ने होइन कि हामी नदीमा फस्दा रहेछौँ। जस्तो अहिले शिक्षक आन्दोलन जुन ढङ्गले देख्नु हो त्यो त समातेर हिँडेका थिए, तर आखिरमा गएर खुस्काइदिए नि त। काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, दुइटैका शिक्षकका सङ्गठनहरू थिए, ठुला ठुला सङ्गठन। अहिले जसरी लात खाए उनीहरूले त्यही किसिमको परिणति चाहिँ भोग्नुपर्ने परिस्थिति हुन्छ। मलाई लाग्छ तालाबन्दीको स्थितिमा चाहिँ राजनीतिज्ञहरूले बुद्धि नफेरेसम्म यो मुडेबल जारी हुन्छ, नत्र भएदेखि चाहिँ नि बाटोमा प्राज्ञिक थलो हो, संवाद गर्ने किसिमको संस्कृति बन्छ भन्ने आशा गर्ने ठाउँ छ।
अब यो परमादेशले त्रिवीलाई त बाध्यात्मक बनाउला, अरू विश्वविद्यालयलाई पनि यसले पाठ सिकाउँछ, सिकाउनु पर्छ?
सिक्नु नै पर्छ। अब अहिले पनि हाम्रा मान्छेहरूको दशा के रहेछ भनेदेखि मेरो मान्छे भर्ना गर्देऊ न भनेर भन्ने किसिमको संस्कृति रहेछ। त्यो मेरो भनेको कहिले जातको मेरो हुँदो रहेछ, कहिले जातिको मेरो हुँदो रहेछ, कहिले भूगोलको मेरो हुँदो रहेछ, कहिले दलको मेरो हुँदो रहेछ। यो मेरो भन्ने संस्कृतिलाई एकपटक झड्का हानेको छ। त्यसो हुँदाखेरि गुणस्तरको निम्ति अब बल गर्नुपर्छ भन्ने चेत यदि हाम्रा भिसी रजिस्ट्रार रेक्टरहरूसँग चाहिँ बस्ने बन्ने हो भने सम्भावना छ। होइन उहाँहरूले अब एकपटक आयो त त्रिवीलाई हो हामीलाई होइन भनेर भन्ने नचाहिने बुद्धि बोक्नुभयो भनेदेखि जस्ता तस्तै हुन्छ, त्यो स्थिति छ।
हस् सर, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विद्यानाथ कोइराला, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ चरीकोट दोलखा डम्बलपुरबाट रोशन विक बोलिरहेको छु।
रोशन विक।
हजुर सर।
हजुर मकवानपुर भन्नुभयो?
होइन सर, दोलखा, चरीकोट दोलखाबाट।
ए दोलखा।
हजुर सर।
तपाईँको समस्या के होला रोशनजी?
सर मैले एक ठाउँमा लामो काम गरिरहेको थिएँ होइन सर।
हजुर।
अनि त्यो मान्छेले चाहिँ मलाई धेरै भयो, 2-3 वर्ष भयो, पैसा पनि दिँदैन काम गरेको होइन। अनि पैसा माग्यो भने थर्काउँछ, दिन्न जे गर्छ जा गर गर भन्छ, जा गर मुद्दा हाल भन्छ, हो त्यसरी थर्काउँछ सर। त्यही भएर मैले अस्ति नैदेखि फोन गरेको थिएँ हजुरहरूलाई।
ए कति कति पैसा लिनुपर्ने थियो?
मेरो सर 53 दिनको काम गरेको छ सर होइन।
कति भन्नुभयो?
53 दिन काम गरेको 53,000 छ सर।
ए 53 दिनको।
अनि त्यसपछि ट्र्याक्टर जोतेको 12,500 छ।
तपाईँले कहाँ कोसँग काम गर्नुभएको, के हो यो काम?
मैले पुहोटीमा सर यो गाई फर्म बनाउँदाखेरि काठ काम गरेको हो।
काठ काट्नु भएको थियो?
काठ काम गरेको, काठको यस्तो फर्म बनाएको काठ कामको।
तपाईँको भनेपछि त्यो ठेकेदारसँग तपाईँले लिनुपर्ने हो?
ठेकेदार होइन सर, त्यो घरकै साहुबाटै हो, घरको साहु हो होइन।
ए घरको साउसँगै तपाईँले लिनुपर्ने।
हजुर।
ए अनि यो तपाईँले जोसँग पैसा लिनुपर्ने उहाँको घर पनि के दोलखै हो कि कहाँ?
उसको घर नि दोलाखे हो, यहाँ मेलुङ गाउँपालिका 1 पुहोटीमा हो उसको घर चाहिँ।
ए हजुर
अनि तारा कोइराला हो उसको नाम चाहिँ, तारा कोइराला हो।
हजुर, तारा कोइराला।
अनि थर्काउँछ सर, अनि पैसा माग्नु गयो भने जा जे गर्छस् गर भन्छ। अनि त्यही भएर पैसा नि धेरै वर्ष भइसक्यो, 2-3 वर्ष मैले दिन्छ होला दिन्छ होला भनेर बसेँ, दिँदै दिँदैन। अनि फोन
53 दिनको कति हो तपाईँले लिनुपर्ने?
दिनको 1000ले हो सर होइन।
भनेपछि 53,000 सिधा भयो।
हजुर। अनि त्यसपछि 25 घन्टा ट्र्याक्टर जोतेको 12,500 रुपियाँ छ सर त्यो पनि।
ए ठिक छ, हामी तारा कोइरालासँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ है, उहाँसँग हामी कुराकानी गर्छौँ।
हजुर सर।
ताराजी,
हजुर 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 भन्नु न।
ताराजी, तपाईँले मलाई सुन्नुभएको छ है?
को बोल्नुभयो?
हजुर हजुर, रमेश विकलाई चिन्नुहुन्छ यहाँले?
रमेश विक।
हजुर, रोशन विकलाई।
रमेश ए अँ चिन्छु।
हजुर, उहाँले तपाईँको घरमा 53 दिन काम गर्नुभएको रहेछ, उहाँले पैसा पाउन बाँकी रहेछ होइन?
ए बाँकी छ छ
हो, अनि किन नदिनु भएको त उहाँलाई?
छ। यता सुन्नु न, त्यसलाई पैसा दिइरहेकै छ होइन।
हजुर,
अब त्यसलाई अब मसँग पनि अब त्यहाँ पैसा नभएको बेला त दिने कुरो भएन। उसलाई दिनुपर्ने बाँकी होला हिसाब गर्दा। तर के भने अब जहिले पनि ऊ चाहिँ मतलब थ्रेट गर्छ क्या।
तपाईँले उहाँ ल यसो गरौँ नि त, यति बेला हामीसँग तारा कोइराला पनि हुनुहुन्छ, उहाँसँग सुन्नुहोस् है त। ताराजी, ए के अरे रोशन विक पनि हुनुहुन्छ। रोशनजी
हजुर सर।
हेलो हेलो,
ल राख्नुहोस् त आफ्नो कुरा।
हेलो।
रोशनजी चाहिँ हुनुहुन्छ है फोनमा अहिले?
हजुर सर। हजुर।
उहाँ सम्पर्कबाट बाहिरिनु भयो, सम्भवतः उहाँले फोन राख्नुभयो या के फोन काटिएको, हामी एकचोटि प्रयास गरौँ उहाँसँग फेरि सम्पर्क गर्ने प्रयास। र अब तपाईँ उहाँले त भन्दै हुनुहुन्थ्यो पैसा दिँदै पनि थिएँ मैले, दिइरहेको छु भन्दै हुनुहुन्थ्यो नि, दिनुभएको थियो बिचमा पैसा?
पैसा यस्तो छ सर, पैसा दिन्छु भनेर अस्ति मलाई के गर्नुभयो भने
हजुर
मैले पैसा 5,000 रुपियाँ पैसा हालिदिन्छु के अरे कुमारी बैङ्कमा भन्नुभयो सर होइन।
हजुर
अनि मैले भने मेनुका विकको खातामा पैसा हालिदिइसकेँ भन्नुभयो। अनि मलाई चाहिँ तपाईँको डुप्लिकेट भाउचर बनाएर देखाउनु भयो क्या, फोटो पठाइदिनु भएछ वाट्सएपमा होइन सर।
हजुर
अनि मैले हेरेँ, अनि मैले पैसा हालिदिइसकेँ मैले भनेर भन्नुभयो। अनि मैले पछि बैङ्कमा नि फोन गरेर सोधेँ, ताराबहादुर नाम गरेकोले मेरिका के अरे।
ल ल यसो गरौँ रोशनजी, उहाँले फोन उठाउनु भएन, उहाँको घर चाहिँ दोलखा मेलुङ भन्नुभयो है।
हजुर सर।
ल ठिक छ, दोलखा मेलुङका तारा कोइरालाजीलाई हामी फेरि पनि आग्रह गर्छौँ, तपाईँले रोशन विकलाई 53 दिनसम्म घरमा काम लगाएर पैसा दिनु भएन छ, उहाँको पैसा चाँडोभन्दा चाँडो दिनुहोला, हामी यो आग्रह गर्छौँ। र उहाँले फोन राख्नु भएको थियो, फेरि यति बेला आइसक्नु भयो भन्ने मैले जानकारी पाएको छु, फेरि उहाँसँग कुरा गरौँ है त।
मेरो कुरा सुन्नु भाइ। हेलो, यता सुन्नुहोस् न।
ताराजी हजुर
हेलो, तरिका यता सुन्नु न।
भन्नुहोस् भन्नुहोस्।
हो यता सुन्नु न, कुरो के छ भने नि, उसलाई पैसा दिन बाँकी होला केही पैसा होइन।
हजुर सुन्नुहोस् न, अब मेरो कुरा सुन्नुहोस् है त, मेरो कुरा सुन्नुहोस् है त थोरै।
पर्खिनुहोस् न, पर्खिनुहोस्। अब यो टेलिभिजनमा अहिले कुरा नगर्नुहोस्, मसँग उसलाई पठाइदिनुहोस्।
ताराजी ताराजी
म अहिले मिटिङमा छु एउटा।
ताराजी, ल सुन्नु, उहाँले पठाइदिनुहोस् म पैसा दिन्छु भन्दै हुनुहुन्छ होइन?
हजुर सर।
अब तपाईँले एकचोटि उहाँलाई फोन गर्नुहोस्। टेलिभिजनमा तपाईँसँग अनियरै कुराकानी भएको थियो, तपाईँले थाहा पाउनु भएन होला, फोन तपाईँले काट्नु भएको छ, फोन प्रसारण भइसकेको छ, त्यस कारणले पैसा मेरो दिनुहोस् भन्नुहोस् है त।
हजुर सर, अनि मेरो सर ट्र्याक्टर जोतेको पनि बाढी जोतेको 12,500 छ।
ठिक छ, यसो गरौँ न रोशनजी, तपाईँ एकचोटि उहाँसँग अब कुरा गर्नुहोस्, फेरि उहाँले दिनु भएन भने हामी फेरि कुराकानी गरौँला।
अनि हजुर
के भएर तपाईँले दुःख गरेको पैसा हो होइन, काम गरेको पैसा पाउनुपर्छ, हामी पनि त्यो कुरा भन्छौँ। तपाईँको श्रमको उचित मूल्य तपाईँले पाउनुपर्छ कि कसैले त्यसरी झुटमुट गरेर कसैले पैसा दिन्छु दिन्छु भनेर भागेर कहिलेकाहीँ तिर्न नसकिएको हुन्छ होला, तर परिस्थिति त बताइदिनु पर्यो नि त होइन।
हजुर सर, मैले होइन सर, यस्तो भयो सर, 3 वर्ष भइसक्यो मैले पर्खेर बसेँ होइन।
3 वर्ष भने त निकै लामो समय हो।
अनि मैले मागेको पनि थिइनँ सर।
ठिक छ,
अहिले चाहिँ मेरो बच्चा स्कुलबाट निकालिदिएर मेरो बच्चा घरमै राखेको छु, पैसा नि तिर्न सकेको छैन सर, आउने ठाउँमा दिँदैन, त्यही भएर मैले हजुरलाई फोन गर्न बाध्य भएको सर।
कुन स्कुलबाट तपाईँको बच्चा निकालिदिएको चाहिँ?
मेरो बिबिए इङ्ग्लिस स्कुलबाट हो सर, पैसा तिर्न सकेको छैन, इक्जाम नि दिएन, त्यही भएर काम गर्ने ठाउँबाट पैसा नै आएन।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि त्यही भएर हो सर मैले हजुरहरूलाई।
ल यसो गरौँ, एकपटक अब तपाईँले उहाँलाई कल गर्नुहोस् होइन, कुरा गर्नुहोस्, अनि भएन भने फेरि हामी कुराकानी गरौँला है त।
हजुर
हस् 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 हस्।
हजुर हुन्छ, हस् सर।
हामीसँग रोशन विक हुनुहुन्थ्यो र उहाँले तारा कोइरालासँग सम्बन्धित विषय उहाँको थियो, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब उहाँले हतार हतारमा म पैसा दिन्छु, टिभीमा कुराकानी गर्नु परेन, पठाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। सम्भवतः उहाँले त अनियर भएको थाहा पाउनु भएन होला। हामीले हुन त उहाँलाई तपाईँ अनियरमा कुरा गर्नुहोस् है भनेर साथीहरूले कुराकानी पनि गराउनु भएको चाहिँ हो। अब कार्यक्रममा यति बेला लाग्छौँ हामी अर्को प्रसङ्ग। नेपालका राजनीतिक दलहरूले सुशासनको रटान निकै लगाउँछन्। आफ्ना दलका नेतृत्वकर्ताले बदमासी गर्दा बचाउनमा उत्रिनेहरू फरक फरक दलका नेतामाथि प्रश्न उठ्दा सदनदेखि सडकसम्म नै घोक्रो फुलाई फुलाई आलोचनामा उत्रिन्छन्। नयाँ पुराना सबै दलका नेताहरूमा यस्तो छेपारे प्रवृत्ति देखिने गरेको छ। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
रासोपा सभापति रवि लामिछाने गृहमन्त्री भएकै बेला सहकारी ठगी प्रकरणमा मुछिएका हुन्। जतिबेला प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले संसदमा सहकारी ठगी आरोप लागेकाले लामिछानेले तुरुन्तै गृहमन्त्री छाड्नुपर्ने भन्दै चर्को आवाज उठाएको थियो। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, संसदको सुशासन समिति सभापति रामहरि खतिवडा लगायतका नेताहरू मात्र होइन, वर्तमान गृहमन्त्री रमेश लेखकले समेत लामिछानेलाई गृहमन्त्री पद छोड्नुपर्ने भन्दै जोडतोडले आवाज उठाएका थिए।
हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
सहकारी ठगीको मुद्दामा छानबिन सुरु भएपछि रासोपाले त्यसको प्रतिवाद गर्दै रविमाथि प्रतिशोध साधिएको भन्दै संसदमा मात्र आवाज उठाएन, देशभर प्रदर्शनमै उत्रियो। अहिले भिजिट भिजा प्रकरणमा संलग्न भएको आरोप रमेश लेखकमाथि लाग्दै गर्दा तिनै रासोपाका नेताहरूले चर्को स्वरमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनिरहेका छन्। आफूहरूलाई पुराना दलको विकल्प भन्ने रासोपाले यो मुद्दामा मात्र होइन, केही समय अगाडि प्रतिनिधि सभाको उपसभामुख रहेकी इन्दिरा राणा मगरले अमेरिकन दूतावासलाई भिजा उपलब्ध गराइदिन भन्दै लेखेको एक विवादित पत्रमा छानबिन हुनुपर्ने माग संसदमा उठ्दा त्यो बेला पनि प्रतिशोध नै साधिएको तर्क पेश गरेको थियो।
मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला।
आर्थिक वर्ष 2079-80 को बजेट ल्याउँदा अर्थमन्त्रीका रूपमा माओवादी नेता जनार्दन शर्मा थिए। शर्माले स्वार्थ समूहसँग साँठगाँठ गरेर राति 12 बजे करका दर हेरफेर गरेको आरोप लागेको थियो। त्यसबेला प्रतिपक्षमा नेकपा एमाले थियो। एमाले उक्त विषयमा छानबिन गर्नुपर्ने भन्दै संसद नै अवरुद्ध गर्यो, तर माओवादी नेताहरूसहित तत्कालीन सत्तापक्ष नेपाली काङ्ग्रेस शर्माको प्रतिरक्षामा संसदमै उत्रियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको एउटा अर्थमन्त्री छ। त्यो अर्थमन्त्रीले राम्रो काम गर्दाखेरि सबभन्दा वाम घटक आफूलाई सँगै चाहिँ जाउँ भनेर सँगै चुनाव लडेका पार्टी अहिले वाम घटकभन्दा बाहिर गइसकेपछि उहाँहरूको छटपटाहट, यो बजेट पास गरिसकेपछि माओवादीको पपुलारिटी बढ्ने भयो। बढ्ने भइसकेपछि यो माओवादी पार्टीले चुनाव जित्ने भयो र हामी कमजोर हुने भयो र छटपटीको साथले हाम्रो पार्टीलाई खेदिराखेको कारणले यो अर्थमन्त्रीले जुन तरिकाले विधेयक दफावार छलफल होस् या हरेक तौरबाट होस् सबै कुरामा छलफल लिने जब माओवादीको अर्थमन्त्रीले जब प्रस्तुत गर्छ त्यसपछि विरोध हुन्छ।
एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नतामा झापामा रहेको गिरिबन्धु टी स्टेट प्रकरणको मुद्दा संसदमा उठ्यो। अन्य दलका नेताहरूमाथि भ्रष्टाचारको आरोप लागे छानबिन हुनुपर्ने भन्दै संसद नै अवरुद्ध गर्ने नेकपा एमाले अहिलेसम्म पनि त्यो मुद्दामा छानबिन गरौं भन्न सकेको छैन। बरु ओलीले नै गिरिबन्धु प्रकरणमा काङ्ग्रेस नेता जोडिएको आरोप लगाउँदै मुद्दालाई किनारा लगाउने प्रयास गरे।
अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर। 58 कति सालमा, 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गर, जेल जाऊ।
अझ भिजिट भिजा प्रकरणमा आरोपित गृहमन्त्री रमेश लेखकलाई काङ्ग्रेसकै संस्थापन इतर पक्षले राजीनामा दिएर अनुसन्धानलाई सघाउन आग्रह गरिरहँदा देउवा पक्षका नेताहरूले ढाकछोप गरिरहेका छन्। विभिन्न समयमा निस्कने यस्ता प्रकरणमा सरकारको नेतृत्वकर्ताको भूमिकामा रहेका पुराना दल हुन् वा नयाँ दल, सबैको प्रवृत्ति उस्तै देखिएको छ। आफ्नो पर्दा बचाउमा उत्रिने अनि अर्को पर्दा नैतिकताको प्रश्न गर्ने यो प्रवृत्तिले नयाँ पुराना सबै दलहरूमा नैतिकताको खडेरी देखिएको छ।
दर्शकवृन्द, अब राखौँ अन्तिम प्रसङ्ग। डडेलधुरा जिल्ला आलुमा आत्मनिर्भर जिल्लाको रूपमा विकसित हुँदै गएको छ। यहाँका हरेक गाउँमा व्यावसायिक रूपमा आलु खेती हुने गरेको छ। उत्पादन र भण्डारणका लागि समेत सहज हुने भएपछि डडेलधुरामा आलु खेतीतर्फको आकर्षण बढ्दै गएको हो। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्टसँगै म कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, नमस्ते।
डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 को सुतारी गाउँका किसानहरू व्यावसायिक रूपमा आलु खेती गरिरहेका छन्। केही वर्ष अगाडि बाँझो रहने गरेको यहाँको जमिनमा अहिले आलु खेती गर्न थालिएको छ। पुरुषहरू कामका लागि विदेशिने र महिलाहरू चुलो चौकामै सीमित रहने परिपाटीको अन्त्य गर्दै यहाँका किसानहरू व्यावसायिक रूपमा आलु खेतीमा लागेका हुन्।
सुरु स्टेप भनौँ, फर्स्ट स्टेप हो हाम्रो। हामीले 6-7 महिना भयो काम सुरु गरेको। त्यसपछि हामीले एक लट आलु पनि लगायौँ। अब अलि चिसो पऱ्यो हुनाले त्यति लाभदायक भएन। त्यसपछि उहाँ हाम्रो पदम सर हुनुहुन्छ, उहाँ प्राविधिक एकदमै चाहिँ दक्ष मान्छे आलुमा। उहाँको चाहिँ यो सहयोगले गर्दा आज हामी यो आलुसम्म हामी आइपुगेका छौँ। अहिले यो हेर्दाखेरि हामीलाई एकदम खुसी लागेको छ। अझै पनि योभन्दा राम्रो गर्ने हाम्रो लक्ष्य छ र हामी केही महिनापछि अझै राम्रो लक्ष्यमा उभिनेछौँ।
गाउँमा गठन गरिएको सृजनशील बहुउद्देश्य कृषि उपज सङ्कलन केन्द्र तथा कृषक समूह मार्फत अहिले दोस्रो सिजनमा आलु खेती गरिरहेको यहाँका किसानहरू बताउँछन्। समूहले सहकार्यमा मल, बिउ, औजार व्यवस्थापन तथा उत्पादनको बजार व्यवस्थापन समेत गर्दै आएको छ।
यो आलु अहिले पहिला नयाँ हो सर, हाम्रो आलुमा भर्खर 6 महिना भयो हामीलाई आलु यहाँ लाग्यो कृषिमा। पहिला हामीलाई यति केही अनुभव थिएन। अहिले यहीँ पदम दाईकोले धेरै सुझाव सल्लाह सहयोग अद्दाले अहिले हामी यहाँसम्म पुगेका छौँ। आज राम्रो अध्याय भन्ने आशा छ हाम्रो।
आलु सुपरजोन कार्यक्रम अन्तर्गत खेतको चारैतिर जङ्गली जनावरबाट जोगाउन सुरक्षात्मक घेराबार, सिँचाइका लागि पोखरी निर्माण, खनजोतका लागि 2वटा मिनी ट्रेलर र कृषकका लागि तालिम तथा प्राविधिक सहयोग उपलब्ध गराइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपरजोन कार्यान्वयन इकाइ डडेलधुराले जनाएको छ। यस गाउँलाई कृषि पर्यटनका रूपमा अगाडि बढाउन सकिने गरी काम भइरहेको छ।
कुनै ठाउँमा चाहिँ भैँसी ब्लक, कुनै बाख्रा ब्लक, कुखुरा ब्लक होइन, त्यसपछि यता तरकारी ब्लक, आलु ब्लक होइन, त्यसपछि फलफुल ब्लक विभिन्न विभिन्न पार्टहरू पनि छुट्याउने एउटा योजनाबद्ध रूपमा चाहिँ काम गर्नुहोस् भनेर हामीले सल्लाह दिएका छौँ। अब विभिन्न हामी सङ्घ संस्था मिलेर एउटा योजनाको रूपमा चाहिँ यसलाई एउटा नमुना जस्तो अहिले चाहिँ विदेश पलायन जुन प्रथा छ, देशमा केही गर्न सकिनँ भन्ने जग्गा बाँझै छोड्ने जो प्रचलन छ र यहाँ देखेर पल्लो गाउँको अस्ति हामी कहाँ आउनु भएको थियो, यहाँ अलिअलि गएर सुरुवात देखेर हामीले पनि गर्छौँ सर, हामीले के सपोर्ट पाउँछौँ भनेर उहाँहरू आउनु भएको छ। अब यसरी चाहिँ एउटा यो नमुना रूपमा चाहिँ सबैलाई सिकाइ केन्द्र पनि होस्।
यहाँका किसानहरूमा आलु खेतीमा आधुनिक कृषि प्रविधि सम्बन्धी ज्ञान बढ्दै गएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। किसानहरूका लागि आलुको बिउसहित भौतिक संरचना निर्माणका लागि कृषि ज्ञान केन्द्रले सहयोग गर्दै आएको छ।
आलु प्रवर्धन कार्यक्रम अन्तर्गत 50% अनुदानमा चाहिँ 20 क्विन्टल आलु यो गनियाधुरा गाउँपालिका वडा नम्बर 2 को यो समूहमा सहयोग भएको छ भने यो व्यावसायिक तरकारी खेती अन्तर्गत संरक्षित संरचनामा बेमौसमी तरकारी खेती प्रवर्धनका लागि 14वटा plastic tunnel, zigzag profile, plastic, त्यसपछि इन्सेक्ट नेट सहितको चाहिँ सहयोग भएको छ। त्यसमा चाहिँ बाँस चाहिँ कृषकको तर्फबाट छ भने बाँकी चाहिँ जाली भयो, त्यसपछि प्लास्टिक भयो, जिगज्याग प्रोफाइल चाहिँ कृषि ज्ञान केन्द्र डौलाबाट छ र जुनको मुख्य उद्देश्य भनेको बेमौसमी तरकारी चाहिँ प्रवर्धनमा रहेको छ।
डडेलधुराका आलु उत्पादक किसानलाई स्थानीय सरकार तथा विभिन्न सरकारी निकायबाट भइरहेको निरन्तरको सहयोगले किसानमा आलु खेतीतर्फको आकर्षण अझै बढाउँदै लगेको छ।